हस्, धेरै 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 धन्यवाद रमन सुवेदीजी। अब अर्को कुरो के छ भन्दा कुलमान घिसिङ सरले आफ्नो मन्त्रालय सम्हाल्नु भएको छ। उहाँको मन्त्रालय अन्तर्गत उहाँले काम गर्नुहुन्छ भने जति पनि हजुरले बोल्नुभएको कुराहरू चाहिँ गृह प्रशासनले हेर्ने कुरा हो। गृहमन्त्री बनिसक्नु भएको छ, हाम्रो देशले गृहमन्त्री पाएका छन्। त्यसो भएको कारणले गर्दा उहाँले त्यो कुराहरू चाहिँ हेर्नुहुन्छ भन्ने कुरा म राख्न चाहन्छु। मौसम गिरी सर, के बोल्न चाहनुहुन्छ? मौसमजी।
सबैजनालाई नमस्कार, धन्यवाद हाम्रो आकाश मगर सरलाई पनि।
हस्, धन्यवाद।
हाम्रो चाहिँ कुरा के हो त भन्दाखेरि अब जेनजी।
हजुर हजुर, बोल्नुहोस् न, बोल्नुहोस्। मैले यहाँ हाम्रो जति पनि बोलेको मित्रहरूलाई मैले रिमुभ गरिरहेको छु है।
एउटा शोषण, दमन, भ्रष्टाचार यस्ता यावत कुराहरू चाहिँ हजुर सर, हजुर, चलिरहेका थिए र तिनीहरूकै विरुद्धमा एउटा ठुलो आन्दोलन गरेर एउटा चाहिँ ठुलो परिवर्तन ल्याउन सफल भएको जेनजी पुस्तालाई म धन्यवाद दिन चाहन्छु र ती शहीदहरूप्रति एउटा सम्मान श्रद्धा दिन चाहन्छु।
उहाँहरूको अरू नयाँ साथीहरूलाई पनि म लिन चाहन्छु।
र अब नयाँ पुस्ताले एउटा चाहिँ नयाँ भिजनका साथ इमान्दार तरिकाले निष्पक्ष ढङ्गले देशमा सुशासन सहितको एउटा सरकार बनोस्, भ्रष्टाचारको अन्त्य होस्, लुटधन्दाको अन्त्य होस्, दुखी पीडित जनताहरूले न्याय पाओस्, यही मेरो शुभकामना। र अब हाम्रो नयाँ एकजना कुलमान सर चाहिँ ऊर्जामा नियुक्ति हुनुभएर चाहिँ उहाँलाई पनि बधाई दिन चाहन्छु। यस्तै इमान्दार व्यक्तिहरू सरकारको निकायमा पुगेपछि देशले मुहार फेर्नका लागि धेरै टाइम चाहिँ लाग्दैन। यस्तै इमान्दार व्यक्तिहरू सरकारको नेतृत्वमा पुगुन् भन्ने मेरो शुभकामना। म धेरै बोल्न चाहेन। हवस्, धन्यवाद।
हेलो हेलो, नमस्कार नमस्कार आकाश सर, नमस्कार।
हजुर हजुर, धेरै धेरै धन्यवाद हाम्रो मौसमजी। भीमजी, तपाईँलाई पनि मैले स्वागत गर्न चाहेँ। भीमजी, के छ हजुर खबर?
हजुर, एकदम आरामै छु आकाश सर। सम्पूर्णमा नमस्कार अनि विशेष गरेर हाम्रो आकाश दाजुलाई धेरै धेरै धन्यवाद, मेरो अब एक दुई शब्द राख्न दिनुभएकोमा, माथि तानिदिनु भएकोमा भन्न चाहन्छु। र हिजो जेनजी भाइहरू बहिनीहरूले जुन बलिदान दिनुभएको छ उहाँहरूको लागि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। र तपाईँको चाहिँ यो जुन घाइतेहरू हुनुहुन्छ उहाँहरूलाई स्वास्थ्य शुभ लाभको कामना गर्दै म के भन्न चाहन्छु भने आज ऊर्जा मन्त्री कुलमान सिंह घिसिङ फेरि उदाउँदै गर्नुभयो हुँदाखेरि साह्रै यो मन हर्षले छाती तपाईँको 34को 38, 38को अझ 42 भएर फुलिएको छ र राम्रो सही निर्णय लिनुभएको छ र सही ठाउँमा आउनुभएको छ फेरि पनि। र हामी यति मात्रै आशा गर्न सक्छौँ, हाम्रो तपाईँको जुन ऊर्जा छ यो ऊर्जालाई एकदम अझ तपाईँको चाहिँ अझ झलमल्ल पार्नुहुनेछ भन्ने आशाका साथ हामीले ऊर्जा मन्त्री कुलमान सिंह घिसिङज्यूलाई तपाईँको फेरि पनि धेरै धेरै बधाई दिन चाहन्छु। र अघि एउटा साथीले भन्दै हुनुहुन्थ्यो सिंहदरबार जस्तो ठाउँ जलियो, कुलमान सिंहजीले चाहिँ पक्कै पनि न्याय छानबिन गर्नुहोला भन्नुहुन्थ्यो। त्यस्तो चिज भनेको तपाईँको एकजनाले सबै ठाउँ भ्याउने होइन, सबै ठाउँ आफ्नो गर्ने होइन। जुन तपाईँलाई दिएको जिम्मेवारी छ त्यो जिम्मेवारीलाई सही ढङ्गबाट निभाउनु नै तपाईँको ठुलो जिम्मेवारी हुन्छ, ठुलो प्राप्ति हुन्छ भन्छु म यसमा। किनकि तपाईँको चाहिँ एउटा मान्छेले सबै काम गर्ने भइदिए भए त यो तपाईँको यस्तो उ नै हुँदैन थियो, विडम्बना नै हुँदैन थियो। त्यस कारणले गर्दाखेरि हाम्रो कुलमानजी आउनुभएको छ पक्कै पनि। हिजो तपाईँको चाहिँ ब्याट्री बेच्नुपर्छ, यो बत्ती लाइन बिजुली भन्दा चाहिँ तपाईँको चाहिँ सोलर बेच्दा राम्रो हुने रहेछ, सोलर बाल्दाखेरि राम्रो हुने रहेछ भन्ने व्यक्तिहरूलाई पनि अवश्य पनि तपाईँको चाहिँ कारबाहीको दायरामा ल्याएर तपाईँको चाहिँ हिजो कुलमानजीले चाहिँ तपाईँको चाहिँ कति अरब चाहिँ तपाईँको चाहिँ नाम मुनाफामा छोडेर जानु हुँदाखेरि कति अरब चाहिँ घाटामा पारेर तपाईँको चाहिँ लोन लिनुपर्छ यहाँ उहाँ भन्नेलाई विशेष ध्यानमा राखेर आज तपाईँको चाहिँ उहाँको मुख्य एजेन्डा भनेको नै तपाईँको चाहिँ हिजो उठाउन नसकेका, नदिएका दलबलका साथ गुमनुममा पारेको पैसाहरू उठाउन लाग्नुभएको छ। त्यो नै एकदम ठुलो कदम छ। त्यस कारणले गर्दाखेरि उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। पक्कै पनि यो देशले चाहिँ तपाईँको चाहिँ फेरि उज्यालोको मुहार फेर्नेछ भन्ने मलाई लागेको छ। धेरै धेरै धन्यवाद। र अहिलेको यो परिस्थितिमा कुलमानजी अगाडि सर्नुभएको छ। पक्कै पनि यो देशलाई तपाईँको चाहिँ उज्यालो झिलिमिली बनाउनुहुन्छ भने कुलमान सिंह घिसिङज्यूले नै बनाउनुहुन्छ भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ। र विगतलाई निहाल्दै गर्दाखेरि पनि उहाँ जस्तो व्यक्ति यो मन्त्री पदमा मात्रै होइन, तपाईँको यो प्रधानमन्त्रीसम्म पनि हुनुपर्छ। किनकि कुनै पनि चिजलाई चाहिँ हामीले ओगट्नको लागि, हरेक कुरा प्राप्त गर्नको लागि, हरेक जनताको लागि चाहिँ सोच विचार भएको व्यक्तिलाई नै उच्च स्थानमा लगेर चाहिँ तपाईँ हामीले सहयोग गऱ्यौँ भने अवश्य पनि यो देशले मुहार फेर्नको लागि वर्षौँ वर्ष, बीसौँ वर्ष, पच्चिसौँ वर्ष कुर्नुपर्छ जस्तो मलाई लाग्दैन। हस् आकाशजी, यति कुरा राख्न दिनुभएको पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सम्पूर्णलाई फेरि पनि नमस्कार। जय नेपाल, जय जेनजी भाइहरू, जय कुलमान सिंहजी र सम्पूर्ण सुशीला कार्कीज्यू लगायत सम्पूर्णलाई फेरि पनि बधाई छ र यो देशले पक्कै पनि कायापलट फेर्नेछ भन्ने आशाका साथ मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धेरै धेरै धन्यवाद सम्पूर्णमा, विशेष गरेर आकाश।
धेरै धेरै धन्यवाद रिङजी। उहाँले अत्यन्तै ऊर्जावान विचार प्रस्तुत गरेर अहिले बिदा भइसक्नु भएको छ। म अहिलेको बसाइमा अर्को नयाँ मित्रसँग जोडिन चाहन्छु। तपाईँहरूले पनि आफ्नो यस्तै अमूल्य विचारहरू यो समय यो घडीमा चाहिँ प्रस्तुत गर्न चाहनुहुन्छ भने तपाईँहरूले होस्टलाई फलो गरेर माथि आउन सक्नुहुनेछ र रियल आइडी मार्फत आउनुहुने भने विशेष गरेर चाहिँ रियल आइडी मार्फत तपाईँहरूले आफ्नो धारणा व्यक्त गर्नको लागि माथि आउन सक्नुहुनेछ भन्ने मैले त्यो अपेक्षा राखेको छु। अहिलेको समयमा चाहिँ दोलाखाली तामाङ सरसँग जोडिन चाहन्छु। दोलाखालीजी, के छ हजुर? दोलाखाबाटै हुनुहुन्छ? ठ्याक्कै उहाँ झरिसक्नु भएको अवस्था छ। यो लाइभमा म फेरि पनि जानकारी गराउन चाहन्छु, 144 पिपल्स दाजुभाइ दिदीबहिनीहरूलाई double tap live share copy link गरेर होस्टलाई फलो पनि गरिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु र म सकेसम्म फलो ब्याक दिने प्रयत्न गर्नेछु। आज हामी विषम परिस्थितिको घडीबाट मुक्त हुँदै केही देशलाई न्याय मिलोस् भन्ने हिसाबले हामी अगाडि बढिरहेको अवस्थामा तपाईँ हामी आम नागरिक, हामी यहाँ म पनि कुनै ठुलो नेता कहीँ जान्ने मान्छे त्यस्तो होइन, म पनि आम तपाईँहरू जस्तै साधारण व्यक्ति, तर पनि तथापि हाम्रो समाज, हाम्रो राष्ट्र, हाम्रो देश आज त्यो अवस्थामा आउँदाखेरि तपाईँ हामीलाई अलिकति पक्कै पनि केही न केही खुल्दुली हुन सक्छ। यसको भलाकुसारी गर्नको निमित्त तपाईँ हामी साधारणभन्दा साधारण मान्छेहरू यहाँ भेला हुने, जमघट हुने अनि आफ्नो विचारहरू यस्तो है सर, दाजुभाइ दिदीबहिनीहरू, भाइ बहिनी, छोराछोरी, भतिजा भतिजिनी, यो खालको कुरा पो हो है भनेर साधारण कुरा राख्ने यो टिकटक प्लेटफर्म हो। तपाईँ हामीले यत्रो बडा हामी मन्त्री बन्ने यो प्लेटफर्ममा आएर चाहिँ होइन प्रधानमन्त्री बनिहाल्ने, ठुल्ठुलो नेता बन्ने होइन है। र माथि आएर हजुरले जे जानेको छ, जे जान्नुभएको छ त्यो कुरा हजुरहरूले प्रस्तुत गर्न सक्नुहुनेछ अथवा भन्न सक्नुहुनेछ। एकदम स्ट्रेट सोझो भाषामा भन्नुपर्दाखेरि म कार्यक्रम प्रस्तुतकर्ता अथवा होस्ट भन्छ टिकटक भाषामा, उहाँलाई फलो भनेछ, त्यो फलो गरेर हजुर माथि आउनुहोस्। डबल ट्याप भन्छ, मोबाइलको स्क्रिनमा डबल ट्याप हानिदिनुहोस्। फेरि सबैजनालाई भन्नु खोजेको भने कति नजान्ने मान्छेहरूलाई पनि हुनुहुन्छ नि त। र माथि आएर मैले के बोल्ने होला, के भाषण छाट्ने होला भन्ने कुरा होइन। यहाँ भाषण छाट्ने होइन, भाषणले देश बन्दैन, हामीले काम गर्नुपर्छ, हामी आफ्नो स्वदेशी उत्पादनहरूसँग जोडिनुपर्छ। हामीले यस्तै राम्रो राम्रो मान्छेहरू राष्ट्रमा आएर देश बनाउने व्यक्ति खोजिरहेका छौँ, त्यस्तो मान्छेलाई ल्याउनुपर्छ भनेर जोडतोडको साथ तपाईँ हाम्रो विचारधाराहरू प्रस्तुत गर्ने मात्रै हो है। यहाँ टिकटक लाइभ खोलेर टिकटकमा बोलेर ठुलो मान्छे पल्टिहाल्ने, उसले दुनियाँ परिवर्तन गरिहाल्ने भन्ने होइन। तपाईँ हामी एउटा थोरै समय निकालेर, थोरै त्यो फिल्महरू हेर्नु छोडेर होइन, थोरै अलिकति त्यो मनोरञ्जनको कुराहरू हेर्न छोडेर आफ्नो देश र समाजको लागि म पनि एउटा विचार राख्न चाहन्छु भनेर आएर आफूले जानेको बुझेको कुराहरू मात्रै राख्ने हो क्या साथीहरू।
म जान्ने, म राजनीतिज्ञ, म पढे लेखेको मान्छे भन्ने मान्छेहरू मात्रै आउने होइन। यहाँ साधारणभन्दा साधारण हामी तल्लो ग्रास लेभलको अथवा भुइँ मान्छेहरू बोल्ने हो यो प्लेटफर्म। म यो आग्रह गर्न चाहन्छु। एसएसके राइट भन्दै हुनुहुन्छ सर, धेरै धन्यवाद। र यो हामीले डबल ट्यापको अर्थ चाहिँ धेरैभन्दा धेरै डबल ट्याप गरियो भने धेरैभन्दा धेरै मान्छेहरूमा चाहिँ हाम्रो कुराहरू पुग्न सक्छ र उहाँहरू सुन्नुहुन्छ र उहाँहरूलाई पनि मनमा लागेको कुरा म पनि भन्न चाहन्छु भनेर चाहिँ माथि आउने गर्नुहुन्छ। यसर्थ हामी तपाईँले बोलेको छलफल कहीँ कतै सम्बन्धित निकाय सम्बन्धित ठाउँमा पुग्न सक्छ। अहिले भनेको डिजिटलाइटिस अथवा मिडियाको जमाना हो, जुन हामीले बोल्दै गरेको कुराहरूले चाहिँ सम्बन्धित ठाउँमा पुग्छ। उहाँहरूले पनि मोबाइल चलाउनुहुन्छ, उहाँहरूले पनि टिकटक चलाउनुहुन्छ, उहाँहरूले पनि फेसबुक चलाउनुहुन्छ, उहाँहरूले पनि युट्युब चलाउनुहुन्छ। स्क्रोल गर्दै जाँदाखेरि तपाईँ हामी बोल्दै गरेको कुराहरू सुन्नुहुन्छ र उहाँहरूले पनि आफ्नो अमूल्य विचारहरू प्रस्तुत गर्न जमर्को गर्नुहुन्छ। यो नै तपाईँ हामी नेपाली दाजुभाइहरूको एउटा सार्थकता सम्बन्ध हो भनेर म भन्न चाहन्छु। म होस्ट कार्यक्रम मार्फत, म होस्ट एउटा यो कार्यक्रमको प्रस्तोता अथवा होस्ट भएको नाताले तपाईँहरूलाई म यो आग्रह गर्न चाहिरहेको छु, भन्न खोजिरहेको छु। हजुरको 100% शब्दहरूमा दम छ भन्दै हुनुहुन्छ धन बोल राईजी। ठिकै छ सर। अब यस्तो होइन, एउटा समाज, एउटा राष्ट्र, एउटा देश आज यो आक्रान्तको घडीमा छ। आज यसलाई मलम थप्नको निमित्त होइन एउटा ऊर्जावान व्यक्तिहरूको उदयमान भइरहेको छ। मन्त्रीमण्डलहरूमा त्यस्ता खालका पात्रहरू हामीले देख्न पाइरहेका छौँ। म अत्यन्तै गर्वले खुसी छु। म त्यस्तो धेरै खतरा जान्ने मान्छे त होइन, रै पनि तपाईँहरू जस्तै हामी एउटा दाजुभाइ दिदीबहिनीहरू होइन, यसो भलाकुसारी गरौँ, टिकटक लाइभमा बसेर एउटा मनोरञ्जनको भिडियोहरू हेरेर यो त्यो स्क्रोल गरेर होइन दिमाग खराब गर्नुभन्दा आज यी हाम्रो तलबाट यो त्यो भनेर कमेन्ट गरिरहनु भएको छ भने तपाईँहरूको कमेन्ट पढ्न पाइरहेको छु, तपाईँहरूको विचार मैले लिन पाइरहेको छु, होइन त? यही त हो नि तपाईँ हाम्रो एउटा नेपाली दाजुभाइ दिदीबहिनी बिचको एउटा सुमधुर सम्बन्ध भनेको। दुःखमा पनि सुखमा पनि तपाईँ हाम्रो एउटा साथ सहयोग। आज राष्ट्र नै तपाईँको दुःखमा परिरहेको अवस्थामा त अझै तपाईँ हामी एउटा ऊर्जावान विचारले चाहिँ हाम्रो जानी नजानी भन्ने विचार राख्ने प्रयत्न गर्नुपर्छ भन्ने कुरा म तपाईँहरूमाझ राख्न चाहन्छु। मङ्गोलले क्याप्चर गर्नु पर्यो देश कहाँ छन् डरपोक। यस्तो छ के फर किङ सर, मङ्गोलको मात्रै यो देश होइन, यो देश आर्यको मात्रै होइन, यो देश धर्मको मात्रै होइन, यो देश जातको मात्रै होइन, समग्र आम नेपाली स्वतन्त्र जिल्लाको आम नागरिकको, हामी we are all नेपालीको यो देश हो, यो भूमि हो। यसको रक्षाको निमित्त तपाईँ हामी अगाडि बढ्नुपर्छ। मङ्गोलले मङ्गोलले मात्रै गर्ने होइन, आर्यले आर्यले मात्रै गर्ने होइन, हामी त सब एकअर्काको परिपूरक बन्नु पर्यो, अन्न बल्ल देश बन्न सक्छ। होइन भने त यो म यो धर्मको, म यो जातको, म यो फलानु भनेर भन्न थाल्यो भने देश बन्न सक्छ त साथीहरू? बन्दैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो खालको कुराहरू हामीले ल्याउनु हुँदैन। अहिले देश सङ्क्रमणकालीन अवस्थामा छ। अहिले हाम्रो देशलाई न्याय चाहिएको छ। अहिले हाम्रो यो देशलाई आज यो हाम्रो देशमा शान्ति चाहिएको छ, होइन? एउटा गीतले पनि भन्छ नि त, फर्किआऊ शान्ति तिमी लाली गुराँस चुम्न, यो समथिङ के हो, मलाई गीत त आउँदैन। अझ हामीलाई शान्ति चाहिएको छ, सुशासन चाहिएको छ। आज हाम्रो देश, आज हाम्रो नेपाल आमाले त्यो शान्तिको सास फेर्न खोजिरहेका छन्, जसको फलस्वरूप आज ती नेपाल आमाका सपुत छोराहरू, आज नेपाल आमाको सन्ततिहरू उदयमान भइरहेको छ, जसको फर इक्जाम्पल उदाहरणको लागि कुलमान घिसिङ सर आइसक्नु भएको अवस्था छ। त्यो नेपाली जनताले चाहेको हो, कुनै पार्टी र भरौटेको झोला बोकेर आएका व्यक्ति होइन। हामी यसमा गर्व गर्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अब पनि हामीले पार्टी यो त्यो भन्न थाल्यो भने यो देश फेरि पनि कङ्गाल हुन्छ। कुनै पनि समाज हाम्रो गाउँ ठाउँमा आएर म पार्टीको मान्छे अब हामी सुध्रियौँ भन्दै भने त्यसमा भ्रम नपर्नु होला। नेपाली जनताले कार्यकारी सहितको राष्ट्रपति निर्वाचन प्रणाली, प्रत्यक्ष कार्यकारी सहितको राष्ट्रपति निर्वाचन प्रणालीको परिकल्पना गरेको छ। त्यो नेपाली जनताले चाहेको हो। त्यो जनप्रत्यक्ष जननिर्वाचित राष्ट्रपति निर्वाचन प्रणाली लागू भयो भने हामीले कुलमान चाहिएको छौँ, हर्क चाहिएको छ। आज हामीलाई त्यस्तै देश बनाउने एकदम सक्षमताको आधारमा, क्यापेबिलिटीको आधारमा हामीले व्यक्ति छान्ने त्यो अधिकार पाइयो भने निश्चय पनि हामीले भोलि हर्क साम्पाङलाई चुन्न सक्नेछौँ, कुलमान घिसिङ सरलाई चुन्न सक्नेछौँ। तथापि उहाँलाई चुन्नको किन चुन्ने भन्दाखेरि नेपाल आमाले शान्तिको सास फेर्न पाउनुहुनेछ। हामी नेपाली जनताले एउटा न्याय पाउनेछौँ, सुशासनको प्रत्याभूति पाउनेछौँ र भ्रष्टाचारी, घुसखोरी, बलात्कारीहरू सदाको लागि जेल जानेछन् र त्यस्तो खालको एउटा कठोरभन्दा कठोर कानुनी एउटा व्यवस्था हामीले निर्माण गर्नेछौँ भन्ने परिकल्पनाको साथ आज यो रेभोल्युसन आएको छ। यो रेभोल्युसनले पक्कै पनि केही न केही परिवर्तन भएको छ र त्यो अनुभूति हामीले पाइरहेका छौँ भन्ने कुरा चाहिँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमाझ म मेरो व्यक्तिगत आकाश मङ्गल तर्फबाट म राख्न चाहन्छु। म आज अत्यन्तै खुसी छु र मलाई जहाँसम्म लाग्छ तपाईँहरू पनि खुसी हुनुहुन्छ। उहाँ जस्तो व्यक्ति आज मन्त्रालय सम्हाल्ने ठाउँमा पुग्नु भएको छ। नागरिक सरकार हो अहिलेको अन्तरिम सरकार भनेको। अहिलेको सरकार भनेको नागरिक सरकार हो, नागरिकहरूको प्रतिनिधि हो उहाँहरू, कुनै पार्टी झोले झ्याम्टेको चाहिँ मन्त्री होइन। आजको वर्तमान प्रधानमन्त्री सुशीला कार्की म्याम दक्षताको आधारमा, सक्षमताको आधारमा 6 महिनाको लागि अन्तरिम सरकारको प्रधानमन्त्री बन्नुभएको छ। त्यस्तो व्यक्तिले आज राम्रो राम्रो मान्छेहरू सेलेक्सन गरिरहनु भएको छ। नातावाद कृपावादको आज अन्त्य भएको छ। समाजवाद, सोसियलिजमको कुराहरू आज अगाडि बढिरहेको छ। What mean by the socialism, what is the communism भन्ने कुराहरू आज यो सरकारले
कुली साला हो कुली के मा कुली हेजिमा जो छोर्यालो नम्बर त हो ओचले गाडी गा ओचले ज्याउ पुरानो नम्बर।
मगर सर हुनुहुँदो रहेछ, ठिक छ। म अझै जोस र जागरको साथ त बोल्न खोज्छु, तर बोल्दा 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 मेरो आवाजहरू घाँटी नै सुकिसकेको अवस्था छ र साथीहरूसँग म जोडिन चाहन्छु। ल ठिक छ। हाम्रो मङ्सिरेजी, तपाईँले फलो गर्नु पऱ्यो नि त, के हो यत्रो लामो साथीसँग सङ्गत छ, यत्रो हामी बोलेको फलो गर्नु भएको छैन। मङ्सिरे सर के हो कुरो यस्तो, यो भएन है। पूर्ण परशुराम दाहालजी पनि आउनु भएको रहेछ। मङ्सिरेजी, मङ्सिरे जेठा, स्वागत छ हजुरलाई।
यो के अरे धेरै अब होइन, यो भुइँमा खुट्टा, यो भुइँ चाहिँ छोड्नु भएन क्या। भुइँमा खुट्टा किन छोड, भुइँबाट खुट्टा किन छोडे?
तपाईँलाई म हजुर तपाईँको आज अरू पनि कुरा गर्नुहोस्, म तपाईँको राय सुन्नु।
होइन, कुलमान घिसिङलाई न्याय, कुलमान घिसिङले न्याय पाएको, न्याय मिलेको छ उसलाई। केपी ओलीले उसलाई चाहिँ अब के अरे यो मारवाडीको पक्षमा लागेर होइन, दुर्गा प्रसादले भन्थ्यो माडे खेल्नुपर्छ, अब त्यो त अर्को कुरा हो। तर कुलमान घिसिङले जे अडान राखेको थियो त्यो सही थियो।
डबल ट्याप गर्नु डबल ट्याप।
अब केपी ओली र यो दीपक खड्काको अब यो दुईटाको चाहिँ अब घानमा परेर यिनको 2 महिना बाँकी हुँदा यिनलाई चाहिँ अब अपमानपूर्वक ढङ्गले यिनलाई हटाए। इतिहासले आज न्याय दिएको छ होइन, ऊर्जा मन्त्री भएका छन्। मैले पनि उनलाई के अरे कुलमान घिसिङलाई बधाई शुभकामना व्यक्त गर्छु तपाईँको बोर्ड मार्फत आकाशजी होइन। उहाँले एउटा आज एउटा पहिलो कार्यकाल सम्हाल्दै गर्दा, कार्यभार सम्हाल्दै गर्दा पहिलो डिसिजन नै अब यो माडेहरूको बक्यौता जुन थियो
मोबाइलको स्क्रिनमा प्लिज डबल ट्याप गरिदिनु न। 182 पिपल्स हुनुहुन्छ। सबै दाजुभाइ दिदीबहिनीलाई म के आग्रह गर्न चाहन्छु भने मोबाइलको स्क्रिनमा डबल ट्याप गरेर मलाई साथ दिन सक्नुहुनेछ।
यो
ओके मङ्सिरेजी
बक्यौता जुन छ यो के अरे यो माडेहरूलाई चाहिँ त्यो बक्यौता जुन थियो उठाउन सकिरहेको थिएन सरकारले, अब विद्युत प्राधिकरणले अब त्यो चाहिँ उठाउने निर्णय चाहिँ अब त्यो निर्देशन दिएको छ, त्यो निर्णय गरेर आज आफ्नो कार्यभार सुरु गरेको छ, त्यो पोजिटिभ छ होइन।
ल ठिक छ। अहिलेको अन्तरिम सरकारले जुन खालको एउटा बोल्ड निर्णय गरिरहेको छ, जुन खालको एउटा व्यक्तित्वहरू आज हाम्रो नेपाली समाजमा फ्रन्टमा आइरहेको छ, यसमा तपाईँको चाहिँ के छ छोटो मिठो तपाईँको मन्तव्य?
अब आकाश ल ल अब म भन्छु है। अब यो पहिलो कुरो हामी चाहिँ यो नेपाल इन्डिया साउथ एसियामा हामी चाहिँ यो धार्मिक यो चाहिँ के अरे एउटा यो गीता रामायण महाभारत सुन्दै हुर्केको।
मिलेन लेभल मङ्सिरे जेठाजी, तपाईँ अलिकति धैर्य भएर बोल्नु होला। म पूर्णजीसँग एकछिन, मङ्सिरेजी एकैछिन, यो कुरोले हुँदैन।
एकछिन मैले मेरो कुरा
तपाईँमा निखार त आएन क्या, तपाईँले बोल्दै गर्दाखेरि एउटा ऊर्जा भरिनु पर्यो नि त।
एकछिन
कस्तो निधाएर बोल्दै हुन्छ तपाईँ?
होइन,
सुतिरहनु भएको छ भने भोलि जोडिन सक्नुहुनेछ मित्र। म तपाईँलाई आग्रह गर्न चाहन्छु, नत्र फ्रेस भएर बोल्नु होला एकैछिन।
मैले सुतेँ।
म।